जुन चाहिँ हामीले सिमानामा डोल्माको पूजा, तारादेवीको पूजा एकदमै भव्यसँग, एकदमै राम्रोसँग सम्पन्न गरिरहेका छौँ है। त्यसमा त तसर्थ अब यो पूजालाई एकदमै शुभसँग यसरी राम्रोसँग सम्पन्न गर्नुमा विशेष गरेर भूमिका एउटा गाउँको भूमिका छ। साथसाथै अस्ति यहाँनिर पाल्नुहुने अब खेरे मुर्छी हुनुहुन्छ, उहाँले पनि आर्थिक सहयोग गर्नुभएको थियो। साथसाथै हाम्रो गाउँदेखि अन्य जग्गाका धेरै मान्यगण्यहरूले पनि हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै कारण आज यो पूजा एकदमै राम्रोसँग सम्पन्न हुन गइरहेको छ। र अब त्यसरी नै विशेष गरेर अब मिडियाका दाजुहरू भाइहरू उहाँहरूले पनि एकदमै हामीलाई पहिलादेखि नै राम्रोसँग कभर गरिदिनु हुँदैछ। तपाईँहरूलाई पनि एकदमै धन्यवाद छ। र आउँदो भविष्यमा पनि अब हामी यसरी नै राम्रो राम्रो पूजाहरू या राम्रो राम्रो एउटा पुण्य कार्यक्रमहरू गर्दा पनि तपाईँहरूलाई सादर आमन्त्रण टक्राउँदछौँ। र अब यसरी नै अब यो पूजामा अब विशेष गरेर हामी खटिपर्नु हुने, लागि पर्नु हुने यहाँका नारी कल्याणका एउटा उहाँहरू हुनुहुन्छ, उहाँद्वारा पनि एक दुई शब्द केही राखिदिनुहुन्छ।
आज यो ढोल्मा पूजाको हामी पूजा गरिरहेको छौँ र यो हामी समाजको तर्फबाट, नारी कल्याण समितिबाट सबैलाई हामी गाउँमा जति हामीले यहाँ सहयोग गर्नुभएको छ यहाँ सबैलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र आज हाम्रो यहाँ लामाहरू पनि धेरै टाढाबाट आउनुभएर उहाँहरूको यस्तो राम्रो कार्य, राम्रो शुभ, यो चाहिँ हाम्रो यो गाउँ सिमानामा मात्रै होइन, सम्पूर्ण यो दार्जिलिङ, सम्पूर्ण यो विश्व शान्तिको निम्ति हामीले यो पूजा गरिरहेको छौँ। र सबैलाई यस्तो नराम्रो कसैलाई नहोस्, सबैलाई राम्रोसँगले सबैको बाटो राम्रो जाओस्, सबैको मन खुसी भएर सबैलाई सुख शान्ति दियोस् भनेर ढोल्मा पूजा हामीले गरिरहेको छौँ। धन्यवाद छ।